कोरियामा अलि जाडो त बढी नै हुन्छ र अहिले चाहिँ तातै छ है त साथीहरू। त्यसैले चाहिँ यसो बाहिरतिर निक्लेको चिसो हुन्छ कि भनेर ज्याकेट लगाएर अहिले चाहिँ अलि तातो तातो भयो है त साथीहरू। यस्तै छ। ल हेर्नुहोस्, यसो साथीहरूले चाहिँ हेर्दै जानु होला, मजासँग चाहिँ हेरेर इन्जोय चाहिँ गर्नुहुनेछ भन्ने मलाई लागेको छ है त। म चाहिँ यसरी यसो साथीहरूलाई चाहिँ यो सबै यताको भ्युजहरू पनि यसो देखाउँदै देखाउँदै चाहिँ म जाँदैछु साथीहरू। हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ मैले यसरी फेरि एउटा चाहिँ यो डेली न्यू एनदर भ्लग चाहिँ बनाउन गइरहेको छु है त साथीहरू। ल यसो हेर्दै गर्नु होला। अनि के छ हजुरहरू सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ। आज चाहिँ मैले यसरी यो बिहानदेखि चाहिँ यो भ्लग बनाउन सुरु गरिरहेको छु साथीहरू। यसो हेर्दै गर्नुहोला, सबैजनाले चाहिँ हेरेर इन्जोय पनि गर्नुहोला। मैले चाहिँ यसरी यो साउथ कोरियादेखि चाहिँ भ्लग बनाउने अनि मेरो च्यानलमा चाहिँ राख्ने गरिरहेको छु। र आज पनि फेरि एउटा भ्लग लिएर चाहिँ म आइसकेको छु है त साथीहरू। यसो हेर्दै जानु है त साथीहरूले भन्न चाहन्छु। यस्तै छ हो, यसो हल्का बिदाको बेलामा चाहिँ मजाले यसरी चाहिँ बाहिरतिर निस्केर यसो मर्निङ वाक गर्दै गरेको बेलामा चाहिँ यो भ्लग चाहिँ म बनाउन गइरहेको छु साथीहरू। हेरेर चाहिँ हजुरहरूले इन्जोय गर्नुहोला है त। यस्तै छ कोरियामा चाहिँ कामको बेलामा चाहिँ काम गर्नु पर्यो, अनि काम नहुँदा यसो बाहिरतिर निक्लेर म चाहिँ यस्तो बाहिरतिर निस्केर चाहिँ यसरी भ्लग चाहिँ बनाउने गरिरहेको छु साथीहरू। हजुरहरूले हेर्दै जानु होला, हेरि नै रहनु भएको छ, अझै पनि हेर्नु होला है त साथीहरू पनि भन्न चाहेँ। हेरेर पक्कै पनि इन्जोय चाहिँ गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यस्तै यस्तै किसिमका भ्लगहरू चाहिँ म बनाइरहेको छु है त। कोरियामा हुने विभिन्न किसिमका चाहिँ विभिन्न ठाउँबाट चाहिँ यसरी यो भ्लगहरू चाहिँ भ्लग भिडियोहरू चाहिँ बनाउने गरिरहेको छु है त। आज पनि फेरि म उतादेखि चाहिँ आउँदैछु है त। ल हेर्दै गर्नु होला साथीहरूले, यसो हेरेर चाहिँ मनोरञ्जन लिनु होला भन्न पनि चाहेँ है त साथीहरू। यसो म चाहिँ जाँदैछु अनि साथीहरूलाई पनि यसो देखाउँदै गरिरहेको छु है त साथीहरू। यसो हेर्नु होला, मस्तसँग आनन्दसँग चाहिँ इन्जोय गर्नु होला है त साथीहरूलाई। कति साथीहरूले चाहिँ इन्जोय पनि गरि नै रहनु भएको छ, हेरिदिनु भएको छ, साथ सपोर्ट नै गरिदिनु भएको छ। अझै पनि साथीहरूलाई हेरिदिनु हुनेछ भन्ने चाहिँ मलाई पूर्ण आशा चाहिँ लागेको छ है त साथीहरू। सो म चाहिँ यसरी यतातिर चाहिँ जाँदैछु आज चाहिँ है त साथीहरू। यसो मस्तसँग चाहिँ हेर्नु होला, यस्तै छ कोरिया। यो कोरियाको चाहिँ यसो यो दृश्यहरू पनि हजुरहरूलाई देखाउँदै म चाहिँ यस्तै यस्तै भ्लग भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु। र साथीहरूले हेरि नै रहनु भएको छ होला पक्कै पनि है त भन्दै यसरी चाहिँ म सबै यता पारिपट्टिको भ्युज पनि यसो देखाउँदै जाँदैछु है त साथीहरू। अब चाहिँ हल्का हल्का तातो सुरु भइसकेको छ। कोरियामा चाहिँ न्यानो न्यानो भइसकेको छ है त साथीहरू। त्यसैले चाहिँ अब त्यति चिसो चाहिँ छैन। अब 2-4 महिनालाई फेरि अलिअलि न्यानो सुरु भइसकेको छ भने यहाँ चाहिँ कोरियामा अलि जाडो त बढी नै हुन्छ र अहिले चाहिँ तातै छ है त साथीहरू। त्यसैले चाहिँ यसो बाहिरतिर निक्लेको चिसो हुन्छ कि भनेर ज्याकेट लगाएर अहिले चाहिँ अलि अलि तातो तातो भयो है त साथीहरू। यस्तै छ। ल हेर्नुहोस्, यसो साथीहरूले चाहिँ हेर्दै जानु होला, मजासँग चाहिँ हेरेर इन्जोय चाहिँ गर्नुहुनेछ भन्ने मलाई लागेको छ है त। साथीहरू म चाहिँ यसरी यसो साथीहरूलाई चाहिँ यो सबै यताको भ्युजहरू पनि यसो देखाउँदै देखाउँदै चाहिँ म जाँदैछु साथीहरू। ल हेर्दै गर्नु होला है त साथीहरूले भन्न चाहिँ मजाले चाहिँ यता त्यता पारिपट्टि चाहिँ जानुपर्ने हो। अहिले चाहिँ यहाँ लाइट बलिरहेको छ, त्यसैले चाहिँ म यता पारिपट्टि चाहिँ यतापट्टि चाहिँ जान पाएन है त साथीहरू। यतापट्टि जानको लागि चाहिँ लाइट बलेकोले त्यता जान सकेको छैन। अब खुल्छ होला है त साथीहरू। अब खुल्यो भने म चाहिँ यता पारिपट्टि चाहिँ जान्छु अनि यसो एकछिन चाहिँ घुमेर आउनुपर्छ हौ साथीहरू। बिदाको बेलामा यसो हल्का हिँड्यो भने अलिक शरीर चाहिँ एक्टिभ हुन्छ, त्यसैले चाहिँ म यसो जाँदैछु है त साथीहरू। ल खुल्यो। यसरी चाहिँ म चाहिँ यता जाँदैछु है त साथीहरू। ल यसो एकछिन चाहिँ मजाले हिँडेर चाहिँ आउनु पर्यो यसो एकछिन चाहिँ, अनि आएर अनि बल्ल एकछिन फेरि हिँडेपछि शरीर पनि अलि फुर्ती हुन्छ है त साथीहरू। त्यसैले चाहिँ म यसरी जाँदैछु। एकछिन मजासँग डुलेर आउनु पर्यो है त साथीहरू। ल यस्तै छ। आज चाहिँ हाम्रो बिदा छ है त। बिदा भएकोले म चाहिँ यसो जाँदैछु। यो बिदामा चाहिँ झट्ट बाहिर निक्लेर एकछिन डुलेर आएपछि अनि खाना खान पनि मिठो हुन्छ अनि मजाले चाहिँ शरीर चाहिँ हल्का हुन्छ नि त साथीहरू। त्यसैले चाहिँ म जाँदैछु है त। यसो हेर्दै गर्नु होला कस्तो लाग्छ सबै यतापट्टिको भ्युजहरू म चाहिँ यसरी देखाउँदै हजुरहरूलाई म चाहिँ मस्त यसरी चाहिँ जाँदैछु है त साथीहरू। ल हेर्नुहोस्, यस्तै छ। यता पछाडिपट्टि यस्तो छ।
है त। यसरी चाहिँ यहाँ म्युजिक बजिरहेको छ साथीहरू। यो म्युजिकलाई चाहिँ यहाँले सानो गर्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, यो फेरि कपिराइट लाग्ने सम्भावना बढी हुन्छ, त्यसैले चाहिँ यो म्युजिकलाई ख्याल गर्नुपर्ने यस्तै छ। यतापट्टि चाहिँ चस्मा पसल छ साथीहरू। अब यता मासुको चाहिँ आइटमहरू पाउने ठाउँ छ, यस्तै छ साथीहरू। यसो हेर्दै जाने होला, यस्तो छ है त यतापट्टिको दृश्य भने। यतापट्टि चाहिँ यस्तो छ। ल हेर्नु साथीहरू, सबैजना चाहिँ यसरी घुम्दैछन्। यहाँ चाहिँ स्वास्थ्यको एकदमै ख्याल गर्छन् है साथीहरू सबैजनाले। यसो फुर्सद पायो भने एक्सर्साइजको लागि चाहिँ सबैजना निस्किहाल्छन् है त साथीहरू।
Sorry, sorry.
괜찮아요.
괜찮아요.
안녕하세요.
Everybody. Okay, okay.
안녕하세요. यो भोटे कोरियन दाइ चाहिँ यसो भेट भएको अनि के के भन्दैछ बुढोले, सरी सरी भन्छ। बुढोले चाहिँ रमाइलो गर्दै थियो है त। साथीहरू यस्तो छ है त। सबै यताको यताउता चाहिँ म यसो देखाउँदै चाहिँ जाँदैछु है त। एकछिन मजाले चाहिँ घुम्नु पर्यो अनि एकछिन घुमेर चाहिँ आउँछु है त साथीहरू। ल कता कता के के छ कस्तो छ है त, म चाहिँ यसो देखाउँदै जानेछु, हेर्दै जानु होला हजुरहरूले पनि भन्न चाहेँ है त साथीहरू। यस्तै छ, यतापट्टि यस्तो छ, यतापट्टिको यतापट्टि चाहिँ यस्तो छ है त। अनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू। ल हेर्नुहोस्, म यस्तो मजाले साथीहरूलाई चाहिँ म देखाउँदै यसरी चाहिँ म जाँदैछु है त। फेरि यहाँ अर्को लाइट पऱ्यो, फेरि म जानुपर्ने उता पारी हो है त साथीहरू। यसरी चाहिँ म जाँदैछु। फेरि एकछिन चाहिँ यहाँ रोकिन पर्ने भयो। ल हेर्नुहोस्, यो यसरी चाहिँ कोरियामा यो यति ठुल्ठुलो बसहरू पनि इलेक्ट्रिक बसहरू चाहिँ चलाएको छ है त। यस्तो मजाले छ। यसरी हजुरहरूलाई देखाउँदै जाँदैछु है त। यसरी यतातिर पनि ल हेर्नुहोस्, यहाँ स्टुडियो छ। अब चाहिँ म फेरि ल यो बाटो क्रस गर्दैछु है त साथीहरू। है त साथीहरू, ल साथीहरू, हजुरहरूलाई चाहिँ यो भ्लग कस्तो लाग्यो, यो भ्लग भिडियो हजुरहरूलाई चाहिँ मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। र नयाँ साथी हुनुहुन्छ भने टुक्च लाएर चाहिँ यो सब्सक्राइब गरेर चाहिँ मेरो च्यानलमा जोडिनु होला है त। अनि आफ्नो परिवारसँग चाहिँ रमाउनु होला, सबैजना चाहिँ स्वस्थ अनि मस्त व्यस्त पनि रहनु होला भन्दै आज चाहिँ म यो भ्लगबाट चाहिँ म छुट्टिन्छु। फेरि भोलि अर्को भ्लगमा चाहिँ हामी भेट्ने नै छौँ है त साथीहरू भन्दै अहिलेलाई चाहिँ बाई। ल सबैजना स्वस्थ रहनु होला है त।